नमस्कार। सांसदहरूलाई स्वकीय सचिव चाहिएको छ, तर कोही पनि मुख फोरेर भन्न सकिरहेका छैनन्। स्वकीयको नाममा विगतमा कतिपय सांसदले नातेदार भर्ना गरे, कतिपयले क्षमतावानलाई पनि जागिर लगाइदिने बानामा झोले बनाइदिए। कतिले त कक्षा 8 पास गर्न नसक्नेहरूलाई अधिकृत स्तरको जागिर खुवाउने हुँदा यो प्रणाली नै विकृत भइदियो। कुनै कुनै स्वकीय त सहरकै नामुद बिचौलिया भएर निक्ले। जसले कानुन बनाउनु पर्ने हो तिनैले खुलेआम विधि मिच्न थालेपछि स्वकीयको औचित्यमाथि मजाले प्रश्न उठ्यो। पत्रकार मकर श्रेष्ठले 1.5 वर्षअघि अनलाइन खबरका लागि स्वकीयले उब्जाएको विकृतिबारे खोजपूर्ण रिपोर्ट नै प्रकाशित गरेका थिए। यिनै विकृतिको चाङ खडा भएकाले हुनुपर्छ सुशीला कार्की नेतृत्वको सरकारले खर्च कटौती गर्ने क्रममा स्वकीयको व्यवस्था खारेज गरिदिएको थियो। कार्की सरकारले सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर संसदका स्वकीय सचिवको सुविधा खोसेको थियो। फागुनमा आम चुनाव गराउन भनेर आएको सरकारले गत 82 को असोज 5 गते गरेको यो निर्णयप्रति त्यतिबेलै सङ्घीय संसदका पदाधिकारीहरूले असन्तुष्टि जनाएका थिए। मितव्ययिता कायम गर्नको लागि नेपाल सरकारका सबै मन्त्रालय र निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहमा लागू हुने भनिएको थियो त्यो नियम। सुदूरपश्चिम लगायत केही प्रदेशले पनि असन्तोष जनाउँदै ढिलो गरी मात्रै स्वकीय खारेजीको निर्णय कार्यान्वयनमा लगेका थिए। अब केही दिनअघि कोशी प्रदेशका सांसदहरूले प्रधानमन्त्री बालेन शाहसँग भेट्दै स्वकीयको व्यवस्था बिउताइदिन माग पनि गरे। सांसदहरूले हामीसँग अनौपचारिक गफगाफका क्रममा सुनाए अनुसार अहिले अवस्था कस्तो छ भने खासमा हाम्रा माननीयको हालत फोन उठाउँदा उठाउँदै खराब भइसकेको हुँदो रहेछ। आएका मेसेजको जवाफ फर्काउने स्थितिमा उनीहरू हुँदैनन्। उनीहरूको बिहान वा साँझको समय व्यक्तिगत सहजता र मानसिक अनुकूलता अनुरूप हुँदै हुँदैन। जतिखेरै फोन उठाएको उठाए, मेसेजको जवाफ फर्काएको फर्काए, अरू काम गर्नै नपाइने। हुन पनि अवस्था किन नबिग्रियोस्, चुनावका बेला अनेक बाचा गरेको हुन्छ, 24 घन्टा तपाईँको सुख दुःखमा म साथी बन्ने छु भनिएको हुन्छ जनताको बिचमा। तर खासमा 24 घन्टा त कसैले पनि काम गर्न सक्दैन। सांसदले एकातिर नियम कानुन विधेयकका ड्राफ्टहरू पढ्नुपर्ने हुन्छ, कतिपयको साइडमा सानैतिना काम र पढाइ पनि चलिरहेको हुन्छ। अहिले त युवा सांसदहरूको लस्कर नै खडा छ। उनीहरूको दौडधुप र त्यसले पारेको तनाव उनीहरूको अनुहारमै प्रश्न देख्न सकिन्छ। यी सांसदहरूलाई सहयोगी चाहिए पनि माग्न किन सकिरहेका छैनन् त? किनभने विगतमा थुप्रै सांसदहरूले यो सुविधाको दुरुपयोग गर्दै निजी सचिवका नाममा परिवार, नातागोता, इष्टमित्र भर्ना गरेका थिए। तिनका नामको तलब पनि आफै चप्काइदिएका थिए। सांसदहरूमध्ये धेरैका कारण यो सुविधा बदनाम हुन पुग्यो। कतिले त यसैका क्रममा नेपो बीबी समेत जन्माइदिए। पार्टी वा नेताको झोले बनाउने सिस्टममा थुप्रै स्वकीय सचिवको समेत योगदान होला, तर त्यो खास खास सांसद विशेषको गल्ती थियो, स्वकीय राख्ने प्रणालीको भने होइन। खासमा स्वकीय सचिव भनेको सांसदहरूको एक किसिमले सल्लाहकार जस्तै हो, सहयोगी पनि हो। कतिपय विषयमा स्वकीयले आफै रिसर्च गरेर सांसदहरूलाई विषयबारे जानकार बनाइदिन सक्छ। विगतमा केही सांसदहरूले सदनको नियमित बैठक होस् या संसदीय समितिमा एकदमै अब्बल प्रदर्शन गर्ने गरेका थिए। त्यो खासमा तिनीहरूको आन्तरिक टिमको कारण सम्भव भएको हो, एक्लै त सम्भव भएको होइन। तर सबै सांसद आफ्नो बलबुताले छुट्टै टिम राख्न सक्ने हैसियतमा भने हुँदैनन्। उनीहरूको लागि राज्यले सघाइदिन सक्छ। स्वकीयमा गरेका लगानी खासमा जान्ने हो भने खेर जाँदैन, बरु तिनको समेत नियमित हाजिरी लिने प्रणाली बसाए हुन्छ। संसदका कारवाही र विधेयकमाथिको छलफलमा भाग लिनको लागि विषयलाई गहिरोसँग बुझ्नुपर्छ। कतिपय निर्वाचन क्षेत्रसँग सम्बन्धित काम पनि हुन्छन्। सांसदसँग मतदाताका आफ्नै किसिमको अपेक्षाहरू पनि हुने गर्छन्। हाम्रा मतदाताका अपेक्षा र जिज्ञासा कस्ता समेत हुने गर्छन् भने सांसदले आफूलाई भेटेको बेला नामै किटेर बोलाइदियोस्। समानुपातिक सांसदहरूको लागि त झन् सिँगै देश एउटा निर्वाचन क्षेत्र हो। संसदमा समानुपातिक सांसदहरूको भूमिका विशेष नै हुन्छ, अझै बढी हुन्छ, किनभने उनीहरूले जुन क्षेत्रको प्रतिनिधित्व गरेर आएका हुन्छन् उनीहरूको लागि समेत न्याय हुने गरी त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यसैले बरु सांसदकै सङ्ख्या घटाउन आवश्यक छ भने अर्को पल्टको चुनावसम्ममा संविधान संशोधन लगायतका विषयमा यो अहिलेको संसदले दुई तिहाईबाट अगाडि बढे हुन्छ। तर हामीलाई बलियो र कार्यदक्षता भएको प्रभावशाली सांसद चाहिएको हो भने उसलाई न्यूनतम स्रोत साधन सम्पन्न भने बनाउनै पर्छ। सांसदलाई निरीह र निरुपाय बनाउने हो भने चुनावमा ठुल्ठुला बाचा गराउनुको कुनै अर्थ हुँदैन। विगतमा सुभाष नेम्वाङ, गगन थापा, प्रदीप गिरी लगायत सांसदहरूले स्वकीय सचिवालय चुस्त राख्ने गरेका थिए ताकि उनीहरूलाई आफूले चाहेको बेलामा निर्वाचन क्षेत्र र संसदीय मामिलाभन्दा बाहिर जतिखेर पनि निस्कन सहज होस्। हेर्दाखेरि जनतालाई आफ्नो नेता पहुँचमा छ भन्ने अनुभूति पनि भइराख्ने, नेताले आफ्नो समय अन्यत्र व्यवस्थापन पनि गर्न सक्ने यस्तो अवस्था हुनु पर्यो। स्वकीय सचिवको व्यवस्थाबारे विदेशमा आफ्ना आफ्नै खालका दृष्टान्तहरू भेटिन्छन्। अमेरिकामा सङ्घीय संसदले नै सिनेटरलाई निश्चित बजेटसहित यो सुविधा दिएको हुन्छ। बेलायतमा सांसदलाई स्टाफिङ अलाउन्स दिएर निजी सचिव राख्ने सुविधा दिलाइन्छ। जर्मनीमा सांसदहरूलाई अनुसन्धान र प्रशासनिक काम हेर्नको लागि भत्तासहितको व्यवस्था हुन्छ। युरोपियन युनियन जस्ता संस्थामा पनि निजी सचिव राख्न पाइन्छ, तर आफन्त र नातेदारहरू राखेको भेटियो भने चाहिँ त्यो कडा कारबाहीको व्यवस्था हुन्छ। कतिपय देशमा संसदीय काम हेर्न र निर्वाचन क्षेत्रको काम गर्न भिन्ना भिन्नै कर्मचारी समेत राखेको पाइन्छ। कतिपय देशहरूमा चाहिँ स्वकीय बेगर नै सांसद चलेको पनि देखिन्छ। फेरि कतिपय देशहरूमा भने बकाइदा सचिवालयले राखेर सांसदहरूले काम गरेको भेटिन्छ। भारतमा हेरौँ न, विख्यात लेखक छन् शशि थरूर। उनी खासमा तिरुवनन्तपुरमबाट चुनाव जितिरहेका सांसद हुन्। उनले लोकसभाको लागि संसदीय क्षेत्रको काम र आफ्नो लेखनको समय सारणी यसरी मिलाइरहेका हुन्छन् कि जो कसैलाई उनको टाइम टेबल देखेर लोभ लाग्छ। 8 वर्ष अगाडि मैले तत्कालीन नेपाली सांसद प्रदीप ज्ञवालीलाई शशि थरूरको दृष्टान्त दिँदै समय व्यवस्थापन गर्न सकिने विकल्प सुनाएको थिएँ। लेखक समेत रहेका प्रदीप ज्ञवालीले भनेका थिए, कहाँ उनीहरूको जस्तो व्यवस्था यहाँ हाम्रोमा मिलाउन सकिन्छ र समयको यस्तो चाप हुन्छ सधैँ बिहानदेखि रातिसम्म। तर शशि थरूर तिनै नेता हुन् जसले अर्थशास्त्र, इतिहास, भूराजनीति, साहित्य, शासन, नीति जस्ता धेरैवटा विषयमा एकैसाथ लेखिरहेका हुन्छन्। तिनको अधिकांश किताबले भारत मात्रै नभए विश्वभरि नै कुनै न कुनै खालको तरङ्ग या तहलका सिर्जना गरिरहेका हुन्छन्। कल्पना गरौँ त, थरूरसँग स्वकीय सचिवालयको टिम हुँदैन थियो भने के यस्तो गर्न सम्भव हुन्थ्यो होला? त्यसैले स्वकीयको नाममा दिइएको सुविधा सदुपयोग भएको छ कि छैन, यदि सदुपयोग छैन दुरुपयोग चाहिँ भएको छ भने चेक गर्ने परिपाटी बसालौँ। संयन्त्र नै खटाइदिए हुन्छ संसदले, नत्र गम्भीर बैठक चल्दा चल्दै पनि सांसद बिचैमा उठेर फोनमा कुरा गर्न गएको गई गर्ने, उसले फेरि फोन व्यवस्था गर्यो भने मतदाता रिसाएर उता चौपट हुने स्थितिको अब अन्त्य हुनुपर्छ। हेरौँ अब के हुन्छ। प्रधानमन्त्री बालेनले सांसदहरूलाई स्वकीय नियुक्ति प्रणाली व्यवस्थित गर्ने कार्यविधि सुधार गर्ने वचन चाहिँ दिएका छन्। सांसदहरूलाई निरीह होइन प्रभावकारी बनाउने हो भने स्वकीय प्रणाली ब्युताउनुको विकल्पै छैन। स्वकीयका नाममा विगतमा देखिएका विकृतिहरू भने निमिट्यान्न पार्नका लागि सुरुमै व्यवस्थित र भरपर्दो प्रणाली बसाउनै पर्छ।